हेलो एभ्रिवान, म चाहिँ हैन खासै भिडियो चाहिँ बनाउनु मन थिएन, तर लास्ट हो, मबाट चाहिँ भिडियो लास्ट नै हो है। त्यस पछाडि सायद म पब्लिकमा पनि हुँदिनँ। म डराएर पनि होइन, म आफ्नो लाइफ अगाडि बढाइसकेँ। सो म आफ्नो लाइफ अगाडि बढाइसके पछाडि मलाई त्यो मेरो पहिलाको कुराहरूमा ब्याक हुन मन लागेन। उसले त सब गरिराख्दाखेरि अभियसली एन्सर गर्न मन लाग्छ, त्यही पनि आफूलाई कन्ट्रोल गरेर बस्नुपर्ने दिनहरू छ मेरो चाहिँ। सो होइन, सबैलाई के जानकारी गराउन चाहन्छु भने नि, अब हजुरहरूले पनि फिल गरिसक्नुभयो होला होइन, आफूसँग हुँदा पनि मेरै क्यारेक्टरमा जज गरिरहेको छ, जब म अरूसँग खुसी भइरहेको छु तब पनि मेरै क्यारेक्टरमा जज गरिरहेको छ भने पछाडि आफै विचार गर्नु होला यो मान्छे रिलेसनमा हुँदा पनि कति धेरै टक्सिक रहेछ भन्ने कुरा होइन। त्यस्तै दिमागमा गु भरिएकाहरूले चाहिँ सायद बुझ्नुहुन्न होइन, अलिकति राम्रोसँग ध्यान दिएर बुझ्ने हो भने उहाँहरूले चाहिँ बुझ्नुहुन्छ होइन। अनि रह्यो बाँकी रह्यो कुराहरूको, मैले नछोड्दासम्म मैले छोडेन, म मुभ अन नहुँदासम्म म भएन, म मुभ अन भइसकेँ के वाइ के यो सब गरेर के पाउँछस्, मबाट त केही पनि पाउँदैनस्, आची धोको पानी पनि दिँदिनँ मैले, सिधा कुरा बुझिस्। म मेरो लाइफमा अगाडि बढिसकेँ, मलाई केही कुराको मतलबै छैन। त मरे बाँचे पनि कोरियामा त्यो मेसिनले च्यापेर त्यहाँ त्यही लास भएछ भने पनि मलाई आइयो पनि हुँदैन क्या, एक थोपा आँसु पनि म झर्दैन। तैँले मलाई यति धेरै पीडा दिइसकिस् कि सायद अब त मैले तेरो लागि आँसु झार्ने त उही सम्झिने पानी छम्किने, पानी छम्केर झारे मात्र हो होइन। अनि हिजोको दिनमा मलाई मुभ अन भाउ बहिनी, मुभ अन भाउ बहिनी भन्नेहरू हजुरहरू कहाँ हुनुहुन्छ एक्चुली गएर राम्रोसँग सम्झाउनु भाइ मुभ अन हो भनेर, किनकि आज त म मुभ अन हुन नसके होइन, तँ चाहिँ मुभ अन हुन नसक्या हो क्या खासमा होइन भने म अर्काको अरूसँग खुसी भइरहेको मान्छे, म आफ्नो लाइफमा गरी खाइरहेको मान्छे, मेरो क्यारेक्टर जज गरेर तँलाई मिल्छ कि? हिजो तेरो साथमा हुँदाखेरि न तैँले पुरस्कार दिएको थिइस्, अब मैले तँलाई छोडेपछि न तैँले पुरस्कार दिन्छस्। हिजोको साथमा हुँदाखेरि उठ भन्ने उठ, बस भन्ने बस बनाएको सोध्छु जस्तो लाग्छ, त्यस्तै त्यस्तै बनाउँछु जस्तो लाग्छ अर्काको भइसकेपछि पनि सम्झिने। ल बी स्ट्रङ सुभाष फुयाल, हजुर चाँडै मुभ अन भएको हेर्न पाऊँ, हजुरले भन्नुहुन्थ्यो मलाई कुनै दिन, आज मेरो दिन आएको छ होइन। म चाहिँ होइन तेरो लास मेरो यहाँ आँखा अगाडि छ र म यहाँबाट हिँडिरहेको छु, स्वस्थानीको कसम, भगवान् पशुपतिनाथको कसम, मलाई केही पनि फरक पर्दैन। उल्टो मैले तेरो लासमा फु गरेर थुकेर अझ म एक चम्चा तेरो मुखमा नर्कमा बास होस् भनेर एक चम्चा गुवा हालिदिएर हिँड्छु क्या, यतिसम्मसँग भइसक्यो क्या मलाई। किनकि त्यति धेरै पीडा पाएको थिएँ, जब म पीडाबाट सर्लक्क मलाई त्यो मुभ अन भएँ, त्यसपछि त मलाई अब त हे पृथ्वी पहाडै पल्टेर आए पनि केही फरक नपर्ने भइसक्यो क्या, बुझिस्? साला कुत्ता मान्छे यस्तो हुनुपर्छ क्या, दुश्मन नै भए पनि मरे पछाडि चाहिँ त्यो हेर्ने अर्को दुश्मनको आँखाबाट पनि आँसु झरोस् हुनुपर्छ क्या, तर त्यो पनि बाँकी छैन क्या, तैँले मलाई लाइफमा गरे त्यो पनि बाँकी छैन। म मुभ अन नहुँदासम्म मुभ अन भएको हेर्न चाहन्छु, म उसको will wisher हो का, पब्लिकको अगाडि will wisher, अनि रियल आइडीमा चाहिँ नाचेको गएको, त्यसपछि अर्को आइडीमा चाहिँ मेरो क्यारेक्टर जज गर्दै बस्ने खाते। मुभ अन हुन सकेन हौ, सकेन हौ। मुभ अन हुने टिप्स के हो थाहा छ? रिलेसनमा हुँदा मैले तिमीलाई कुनै कुरामा हर्ट गरेको छु भने त्यो कुरा सम्झी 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 चिट गरेको छु भने सम्झी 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 म प्रति नफरत निकाल क्या। मलाई आज त्यही नै भइरहेको हो। जुन तिमीले त्यो सब गर्यौ नि होइन, मलाई उठ भन्ने उठ, बस भन्ने बस बनाएको थियौ, मैले हरेक कुरा मानेको थिएँ। म सायद मैले यो एक जुनीकै लागि बगाउनु पर्ने आँसुको खोला पनि बगाइसकेँ हो क्या। त्यही भएर अब आँखाबाट आँसु झर्ने त टाढाको कुरा, आँखा रसाउँदा पनि रसाउँदैन क्या, यसरी मुभ अन भइसकेँ म, बुझ्यौ? त्यही भएर प्लिज आफ्नो लाइफमा गरी खाऊ, मलाई गरी खान देऊ, तिमी पनि गरी खाऊ, बुझ्यौ? अनि कागज गरिदिनु पर्ने कि डिभोर्स गरेर मलाई मानापाथी नै भर्न लाग्यो हो भने ल ठिक छ आऊ नेपाल, होइन भने चुप लागेर बस। अस्ति बनेको त्यो जुन आमाले बनाएको घरको त्यो कानुनमा पनि छैन क्या ब्रेकअपमा कुनै कागज गर भनेर। मादरचोत जाठा थुक्क, म खुसी भएको नि देख्न नसक्ने क्या। तँ केटी त्यस्तो भएर मलाई जेलस भएको होइन भन्छस् भने मुजी गरी खान तेरो।
के खान पछि लागिरा, के खान मेरो उ गर्दै बसिरहेको? अब तँलाई बाल भयो त, म जोसुकैसँग जाम, जोसुकैसँग हिँडम, जोसुकैसँग सुतम, तँलाई बाल भयो? मासाला कुत्ता, मेरो फ्यामिली छ मलाई रेखदेख गर्न। साला कुत्ता, तेरो केही पनि हक लाग्दैन, न त जज गर्ने हक लाग्छ, बुझिस्? तेरो स्वास्नी थिएँ म? ओए स्वास्नी थियो भने त डिभोर्स पछाडि उसको लाइफमा इन्टरफेयर गर्न पाइँदैन त। मुला को होस् मेरो? त साला कुत्ता, सबैले गरेर सम्झौ होइन। हिजोको दिनमा बी स्ट्रङ स्वस्तिका ढुङ्गाना, तिमी मुभ अन हुनुपर्छ भन्ने दिदीबहिनीहरू कहाँ हुनुहुन्छ? प्लिज गएर बी स्ट्रङ सुभाष फुयाल, तिमी चाहिँ मुभ अन हुनुपर्छ। ऊ उसको लाइफमा अगाडि बढिसक्यो, तिमी चाहिँ जेलर्स हुनु हुँदैन, तिमी पनि आफ्नो लाइफमा अगाडि बढ्नुपर्छ। तिमीलाई छोडिसके पछाडि उसको लाइफ भनेको निजी लाइफ हो, उसले जेसुकै गरोस् तिमीलाई कुनै हक छैन। एक त डिभोर्स भइसकेपछि यो आफ्नो त्यो एक्स हस्बेन्डलाई त मतलब हुँदैन, तिमी त उसको बोयफ्रेन्ड थियौ, हक त टाढाको कुरा, हकको आधी त अगाडिको हक पनि छैन तिमीलाई त झन्। त्यही भएर त्यति गर्दा पनि लाग्दैन भने सबैजनालाई एक एक चम्चा लगेर आची खुवाइदेऊ, त्यसपछि ठिक हुन्छ। कोरियामा होला नि मेन्टल हस्पिटल, लगेर भर्ती गरौ यार कसैले, होइन भने त साँच्ची नै बौलाएर मर्छ जस्तो लागिसक्यो मलाई त। जाऊ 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 जाऊ, प्लिज प्लिज। ओने म अब कोरिया आउँदैन जाऊ होइन, कोही छौ भने प्लिज क्या कोरियाको मेन्टल हस्पिटलमा भर्ती गराइदेऊ यार, यसरी त मान्छे मरिहाल्छ नि यार, काम गर्नु पर्दैन। कति चासो गरे हिजोको दिनमा यार, म मुभ अन हुन सकिनँ होला, रोएँ होला, त्यो मेरो साइडको कुरा हो। आजको दिनमा मलाई फरकै परिरहेको छैन, म मेरो लाइफमा मस्त छु, त के जज गरिरहेको छस् मेरो लाइफ? तेरो वाइफ बना, त्यसको लाइफ जज गर क्या। म प्रति तेरो 1% त के 0.00001% पनि हक छैन, सिधा कुरा। अस्ति भने यार म त लास्ट भने देखिस्, देख्यो होला नि भ्युवर्स होइन, को कति धेरै टक्सिक रहेछ भन्ने कुरा। म मेरो लाइफमा गरी खाइरहँदाखेरि पनि उसलाई चाहिँ मेरो लाइफको जज गर्दै हिँडिरहनु परिरहेको छ भने हिजोको रिलेसनमा हुँदाखेरि के के सह्यो होला? तिमीहरूको गु भरेको दिमागमा कहिले आयो? ल ल ठिक छ, बी स्ट्रङ मिस्टर फुयाल।
बनाएको थिएँ अस्ति।
मेरो फोटो यस्तो दामी बनाइदियो कि होइन, एकछिन है। के थियो त्यो उसको त्यो रियलिस्टिक इन्डियन वोमेनवाला थियो होइन। यहाँ पठाएको जस्तै हेरौँ ल, वेट ल,
हजुर हजुर किमाजी,
ल म देखाइदिन्छु ल, म देखाइदिन्छु ल।
Welcome welcome.
यो मेरो फोटो पठाएर कन्भर्ट 4K HD realistic स्टमिङ यो प्रोटेक्ट यताउता भनेर पठाएको, यहाँ पठाइदिएको थियो। अहिले चाहिँ could not load भन्यो होइन। म देखाइदिन्छु अर्को, मैले सेभ गरेको छु यो फोटो, म सेभ गरेको फोटो देखाइदिन्छु ल। ए यहाँ आएको रहेछ है। अनि त्यही फोटोलाई क्या, त्यही फोटोलाई यस्तो बनाइदियो क्या मेरो फोटोलाई। लुक्स फेरि हेर्नु नि यहाँ, अब जस्तो एकछिन है, लुक्स फेरि यहाँनिर यहाँ जस्तो माथि छ नि, जता फिर्केको छु म त्यतै फिर्केको बनाइदिएको छ नि त लुक्स पनि। अनि अनुहार पनि सेम सेम छ क्या यहाँ।
ए सुषमाको
मेरै फोटो केटीको बनाइदिएको क्या।
छुट्टी छ, छुट्टीमा।